2072 सालमा गएको महाभूकम्पको स्मृति दिवस शुक्रबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2072 वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु भएर महाभूकम्प गएको थियो। 7.6 म्याग्निच्युडको भूकम्पबाट 8,979 जनाले ज्यान गुमाएका थिए। उक्त भूकम्पमा परी 22,309 घाइते भएका थिए। सोही विनाशकारी भूकम्पको सम्झनामा आज देशभर विभिन्न सचेतनामूलक कार्यक्रम गरिएको हो। काठमाडौँको धरहरामा आयोजित गोर्खा भूकम्पको दशौं स्मृति सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट नभत्किने किसिमका संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले 2072 सालको भूकम्पको क्षति नेपालको आर्थिक अवस्था, बजेट र क्षमताले पुनर्निर्माण भ्याउन सक्ने अवस्था नरहेको बताउनुभयो।
72 सालको भूकम्प जस्तो कुरा हाम्रो राष्ट्रले जतिसुकै रिजिलियन्स भने पनि हाम्रो राष्ट्रको आर्थिक अवस्थाले, हाम्रो बजेटले, हाम्रो क्षमताले पुनर्निर्माण भ्याउन सक्ने अवस्था होइन। यसो भएर हामीले पहिले त्यसबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता छ र भत्किन्जेल पर्खिने होइन, सकेसम्म पहिले नै कच्चा घर। हाम्रा पहाडतिर घरहरू प्राय कस्ता छन् भने डल्ला डल्ला ढुङ्गा नमिलाएका ढुङ्गा, त्यस्ता ढुङ्गाहरूमा माटो मिसाएर यत्तिकै एउटा पर्खाल लगाएको हुन्छ, अलिकति हल्लियो भने त्यो भत्किहाल्ने खालको हुन्छ।
कार्यक्रममै गृहमन्त्री रमेश लेखकले व्यक्तिगत आवास तथा विकास निर्माणका योजनाहरूलाई भूकम्प लगायतका प्रकोपहरू धान्न सक्ने गरी निर्माण गर्न जरुरी रहेको बताउनुभयो। प्रकृतिसँग अनावश्यक खेलवाड गर्न नहुनेमा उहाँको जोड छ। भूकम्प लगायतका सम्भावित प्रकोपहरूलाई मध्यनजर गर्दै गुणस्तरीय भौतिक संरचना निर्माण गर्नु आजको आवश्यकता रहेको पनि उहाँले बताउनुभयो।
हामीले प्रकृतिसँग खेलवाड गर्नुहुन्न। प्रकृति एउटा निश्चित पद्धतिमा, निश्चित नियममा हिँड्छ, त्यो चक्र घुम्छ। प्रकृति अनुरूप हामीले आफूलाई तयार गर्नुपर्छ। प्रकृतिलाई आफ्नो लागि प्रयोग गर्नु हुन्न। कमसेकम विपद निम्तिने गरेर प्रकृतिलाई चलाउनु हुन्न। अर्को विषय, हामीले जोखिम आउन सक्ने सम्भावनाहरू भएको हुनाले भौतिक संरचनाहरू निर्माण गर्दा त्यही गुणस्तरको, त्यही मजबुतीका साथ निर्माण गर्न जरुरी छ।
गृहमन्त्री रमेश लेखकले आगामी आर्थिक वर्षको बजेट भूकम्प लगायतका विपदहरूको सामना गर्न स्थानीय तहलाई सशक्त बनाउने गरी ल्याइने समेत बताउनुभयो। नेपाल प्रहरीको विपद जोखिम न्यूनीकरण पोर्टलका अनुसार 2072 साल वैशाख 12 गते 11:56 भूकम्पमा परी देशभर 8,962 जनाको मृत्यु भएको थियो। 22,302 घाइते भएका थिए। यस्तै 995 जना अझै पनि बेपत्ता छन्। मृत्यु हुनेहरूमध्ये उपत्यकामा मात्रै 1750 जना थिए। सिन्धुपाल्चोकमा 3573, काठमाडौँमा 1236, नुवाकोटमा 1112, रसुवामा 681, धादिङमा 680 जनाको ज्यान गएको थियो। भूकम्पपछि गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार 7,73,095 घर पूर्ण रूपमा र 2,98,298 घर आंशिक क्षति भएका थिए। तीमध्ये सबैभन्दा धेरै सिन्धुपाल्चोकमा 89,884 घर क्षतिग्रस्त भएका थिए। काभ्रे पलाञ्चोकमा 83,530, धादिङमा 83,313, दोलखामा 80,711, दुवाकोटमा 78,354, गोर्खामा 68,537 घर क्षतिग्रस्त भएका थिए। यसैगरी रामेछापमा 52,095, काठमाडौँमा 45,137, ललितपुरमा 29,056, भक्तपुरमा 28,508, सिन्धुलीमा 22,342, मकवानपुरमा 21,136, ओखलढुङ्गामा 15,619 रसुवामा 11,950 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। पूर्ण र आंशिक क्षति भएका मध्ये 8,66,261 घरको पुनर्निर्माण गरिएको छ। 48,691 घरधुरीमा रेट्रोफिटिङ गरिएको छ।